हाई नमस्ते, तिर्सना बुढाथोकीको तर्फबाट आज चाहिँ म मेरो बेडमा सुतेर तपाईँहरूलाई फेरि लाइभ हाल्दैछु। अनि म मोटी पेट देखिरहेको छु, मोटी भएर अनि बेडमा पुरै सुतेर इन्जोय गर्दैछु। मैले भर्खर बेड मिलाएको थिएँ, बेड मिलाएको भिडियो पनि हालिदिएको थिएँ, तर भिडियो अपलोड हुँदैछ होला। तपाईँहरूलाई पनि मैले धेरै इन्जोय पनि गराइरहेको छु नि त, होइन र? अनि तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो भन्नुपर्छ ल। मैले चाहिँ तपाईँहरूलाई हालिराख्छु भिडियो, इन्जोय पनि गराइराख्छु। मेरो यो पिङ्क कलर कस्तो छ भन्नुपर्छ अरे के। अब यो पेन्टी चाहिँ देखाउनु भएपछि महँगो महँगो पेन्टी लाएर किनेर लाउनु पर्ला जस्तो छ। सोहीले देखाउँछु मैले भिडियोमा, जिस्कियाएको जस्तो हुन्छ त्यस्तै लगाउँछु म त। यो मेरो कस्तो सफ्ट छ सुतीको, कस्तो राम्रो छ यो पेन्टी, मलाई कस्तो मनपर्छ। कस्तो लाग्यो मेरो पिङ्की? ओके, अरू के के छ हालखबर भन्नुहोस्। म त एकदम पिङ्की पिङ्की छु नि त, सबै कुरा पिङ्की छ मेरो। त्यो पेन्टीभित्रको पनि पिङ्की छ, म त्यस्तो छु, मलाई थाहा छ। तपाईँहरू सबैलाई धन्यवाद दिन्छु मेरो युट्युब सब्सक्राइबरहरूलाई, किनकि मेरो युट्युबमा तपाईँहरूको धेरै माया प्रेमहरू छ, भिडियोहरू कति धेरै भ्यू जान्छ। म तपाईँहरूलाई कति लाइभ राखिदिइराखेको हुन्छु, तपाईँहरूले पनि लाइभ हेरिराख्नु भएको हुन्छ, मलाई कति धेरै माया गरिराख्नु भएको हुन्छ। Thank you so much. तपाईँहरूको माया प्रेम यसरी नै पाइराखौँ जहिले पनि भन्ने विश्वस्त छु म। अघि मैले जिम गर्दै गर्दाको भिडियो पनि तपाईँहरूलाई हालेको थिएँ। जिम गरेको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो भन्नुपर्छ ल। ओके साथीभाइहरू, अब म यहाँ सुत्ने बेला भएको छु, त्यही भएर पल्टिरहेको छु। तपाईँहरू पनि मसँग सुत्न चाहनुहुन्छ भने आउनुहोस्, सुत्न सक्नुहुन्छ। तर मसँग सुत्ने भए पनि आउनुहोस् ल। तपाईँहरूलाई welcome छ है त मसँग सुत्नको लागि। ओके, आज म लन्ड्री गर्थेँ, धेरै कपडाहरू धुने गरेर आएर उतापट्टि पट्याएर राखिरहेको छु। मलाई अल्छी लागिरहेको छ कपडा उ गर्नलाई। म अघि पनि जिमबाट आएको, काम पनि गरेर अल्छी लाग्छ दिनभरि, लुगा धुनु पनि गयो, जागिर खान पनि गयो, काम मात्रै गर्नु पर्छ, कस्तो थकाइ लाग्छ मलाई त, बिचरा म। ओके, मोटीको नाइटो कस्तो छ, मोटीको नाइटो कस्तो छ भन्नु पर्यो है त। मोटीको बुबु कस्तो छ त्यो पनि भन्नु पर्यो है। ओके, तपाईँहरूलाई मैले धन्यवाद दिइराखेको छु, thank you भनिराखेको छु। Thank you so much, I love guys. सबैजनालाई तिर्सना बुढाथोकीले मिस गरिराखेको छ। अघि मैले तपाईँलाई चाहिँ पुरै ऊबाट लाइभ हालेको थिएँ त्यो जिमबाट, अनि म बाटोमा हिँडिरहेको बेलामा पनि म तपाईँलाई कति लाइभ हाल्छु, अघि पनि मैले हालेको थिएँ है लाइभ। अनि तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् ल, भन्नुपर्छ। मेरो ट्याटो कस्तो छ, मैले हालेको लाइभ कस्तो छ भन्नुपर्छ, भन्नुपर्छ, भन्नुपर्छ। म तपाईँलाई म्युजिक क्लिक गरेर डान्स गरेर देखाउँछु, पक्नुहोस्। डान्स गरेर देखाउँछु, डान्स म्युजिकलमा म तपाईँहरूलाई डान्स गरेर देखाउँछु। म्युजिकलीबाट डान्स गरेर तिर्सना बुढाथोकीले डान्स गरेर देखाउँछु तपाईँहरूलाई। तपाईँहरूलाई कति धेरै माया गर्छ तिर्सना बुढाथोकीले, डान्स गरेर पनि देखाउँछ। Thank you, thank you. तिर्सनालाई बच्चा बन्न एकदमै मनपर्छ, किन होला कुन्नी, मलाई बच्चा बन्न साँच्चै नै मनपर्छ।
म त बच्चा हो नि त, बेबी बच्चा। चाहिँ म तपाईँलाई लाइभ हाल्छु। हामी सबैजना बच्चा त हो नि होइन? हामी सानो बेलाको कुराहरू सम्झेर हामीलाई कस्तो रमाइलो लाग्छ। सानो सानो कुराहरूमा बेलामा कसैले रिस पनि गर्थेन, सबैले माया गर्थ्यो। अहिले त सबैले रिस गर्छ भन मलाई। आँखा तानी तानी हेर्छन् अनि मलाई नै गाली गर्छन्। मुखमा पुवाक्क हाल्नुला जस्तो अब रिस उठ्दो। आँखा तानी तानी किन हेर्नु? गाली गर्नेहरूले गाली गर्ने मान्छेलाई नहेर्नु नि, हेर्न पर्ने मेरै सबै कुरा पोखा, अनि मलाई नै गाली गर्नुपर्ने रिस उठ्दाहरू होइन त साथीहरू? तपाईँलाई रिस उठ्दैन? मलाई त गाली गर्ने मान्छेसँग कस्तो रिस उठ्छ यति धेरै। मैले के गरेको छु र? लाइभ आएर पो नि तपाईँहरूको खुसी बनाउनुको लागि होइन र? त्यत्तिकै गाली गर्नुपर्छ त रिस उठ्दाहरू। पक्नुहोस् है, म अब म्युजिकली गर्छु ल। तपाईँलाई म म्युजिकली गरेर रमाइलो गराउँछु है। म्युजिकलीबाट मसँगै रहनुहोस्, हेर्नुहोस् ल। Okay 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 okay. Musically बरु कुन गीतमा गर्ने, कुनमा गर्ने, केमा गर्ने? म एकचोटि गीत छान्दैछु। तपाईँहरूसँग लाइभमा पनि छु, उता म म्युजिकलीमा पनि हुन्छु। हिजो म फेसबुकमा लाइभ प्लस म्युजिकलीमा थिएँ, आज चाहिँ युट्युबमा लाइभ प्लस म्युजिकलीमा हुन्छु है। म एउटा गीतमा डान्स गर्न चाहेँ, हिजो गरेकै गीतमा डान्स गर्छु आज। मेरै गीतमा हातभरि चुरा मेरा, धेरै भइसक्यो हातभरि, तर हिजो मैले गरेको छु कि ट्राई गरेको छु। हेर्नु है फेरि मैले डुएट ट्राई गरेको छु क्या, के कस्तो छ हेर्नु है। मैले उहाँ हाम्रो त्यो भाइसँग डुएट गरेको थिएँ, अनि भाइले चाहिँ पुरा कमेडी स्टाइल गर्ने भएर रहेछ, अनि मलाई मन परेर मैले डुएट गरेको थिएँ। फेरि म कमेडी पनि राम्रो छ उहाँको डान्स स्टेपहरू एकदम मन पऱ्यो, मुभमेन्टहरू मैले कपी गरेर डुएट गरेको थिएँ। म फेरि डुएट गर्दैछु है त्यही गीतलाई। Let's try गर्छु म म्युजिकलीबाट कस्तो हुन्छ, अनि तपाईँहरूलाई पनि म म्युजिकलीबाटै लिन्छु। ओके, अब तपाईँहरू म्युजिकलीबाट तपाईँहरूलाई पनि भिडियो गरेर अनि मैले पनि एक्टिङ गर्नु त मिल्ला जस्तो लागेन, किनभने यो फ्रन्टमा छ, त्यही भएर मिल्दैन। अर्को आइफोनमा भएको भए मिल्थ्यो, मिल्दो रहेनछ। ला गर्नै पाएन। ठिकै छ, तपाईँहरूसँग मात्रै कुरा गर्छु अब। त्यत्तिकै पनि तपाईँहरू खुसी भइहाल्नुहुन्छ कुरा गर्दा पनि। त्यो रमाइलो धेरै गर्न आवश्यक पनि त हुँदैन नि, होइन र? ओके, तिर्सना बुढाथोकीको भिडियो मन पराउने सबैलाई लभ you, सबैलाई धन्यवाद। ल ओके छ। एक्चुअली I'm very innocent क्या। मलाई मान्छेले कति गाली गर्छ होइन, तर म कसम से मलाई गाली गरेर के पाउँछु कि? मैले खासै के नै नराम्रो त्यस्तो, मैले जस्ट लाइभ त हाल्छु, तपाईँहरूलाई मेरो कुराहरू सेयर गर्छु, म कहाँ कहाँ के के गरिरहेको छु त्यो त गर्छु। त्यस्तो गाली गर्नुपर्ने कारण चाहिँ कस्तो मलाई कसम होइन कस्तो लाग्छ कि होइन, म बिचरा म है। एक्चुअली मैले न कसैलाई कहिले नराम्रो गरेको छु, न म तपाईँहरूलाई खुसी बनाउने मान्छे हो। कति मान्छेले मेरो लाइभहरू, कति पत्रकारहरू, कति युट्युबरहरूले मेरो भिडियो अपलोड गरेर पैसा कमाइरहेको छ युट्युबबाट। न मैले कुनै कम्प्लेन गरेको छु, म कपिराइट पनि मलाई मतलब छैन, मैले कपिराइट क्लेम पनि गरेको छुइनँ। अनि फेरि मलाई नै गाली गर्नुहुन्छ कि। जस्तै फेसबुकमा पनि म लाइभमा आउँछु अनि मेरै भिडियोलाई डाउनलोड गरिराख्नु भएको हुन्छ, त्यही भिडियो लगेर युट्युबमा अपलोड गरेर पैसा कमाइराख्नु भएको हुन्छ, तर मलाई नै गाली गरिराख्नु भएको हुन्छ कि। यति धेरै गाली, यति धेरै गाली। एक्चुली यो पत्रकार मित्रहरूले त झन् होइन, मलाई पहिला म एकचोटि मलाई कस्तो आँसु नै आएको थियो कुरा गर्दा गर्दा, स्वघोषित मोडल भन्दै हुनुहुन्थ्यो कि। ओ my God, मैले यत्रो यत्रो म्युजिक भिडियोहरू सबै मैले पोस्ट पनि गरिराखेको छु अहिले होइन। अब जस्तो मलाई फुर्सद हुँदाखेरि म पोस्ट गर्छु, हेर्छु, राख्छु। त्यो भन्न नपर्ने कुराहरू किन भन्नु पर्यो पत्रकार मित्रहरूलाई पनि। Thank you so much, तपाईँहरू सबैजनाले मलाई माया गर्नुहुने सबैलाई फेरि पनि भन्न चाहेँ, मेरो तर्फबाट तपाईँहरूलाई धेरै धेरै माया प्रीति छ। I love you, I love you, धेरै धेरै love you. Thank you, bye.